ल बुहारी नानी, तिम्रो त्यो पेटमा भएको बच्चा तिम्रो श्रीमानको होइन भन्ने सुन्न आयो तिम्रो सासूबाट। स्पष्ट भन, नडराइकन सत्य के हो त्यो भन। तिम्रो त्यो पेटमा भएको बच्चा तिम्रो श्रीमानकै हो कि अरू कसैको?
ल बुहारी, साँचो कुरा भन, नडराइकन।
पण्डितज्यू, यो मेरो पेटमा भएको बच्चा मेरो श्रीमानको होइन।
बुहारी, तिमी यो के भन्दैछौ?
अब उसको पेटमा भएको बच्चा हाम्रो छोराको होइन भनेर उसले उसकै मुखबाट भनिसक्यो भने तिमीलाई चाहिँ किन जान्ने भएर बोल्नु पर्यो?
वडा अध्यक्षज्यू, पण्डितज्यू, भाउजूको पेटमा भएको बच्चा मेरो दाइको नभएर अरू कसैको रहेछ। उहाँकै मुखबाट सुन्नुभयो नि, योभन्दा अरू के प्रुफ चाहियो हजुरलाई भन्नु त? जाना जान अर्काको बच्चा बोकेर आएको मान्छेलाई हाम्रो घरमा बस्न दिन्छौँ? यो कहिले सम्भव छैन।
बुहारी, तिम्रो त्यो पेटमा भएको बच्चा मेरो श्रीमानको होइन भनेर आफ्नै मुखले भन्यौ, आखिर त्यो बच्चा चाहिँ हो चाहिँ कसको?
यो मेरो पेटको बच्चा कसको हो भनेर अहिले म भन्न चाहदिनँ, समय आएपछि बताउँला।
बुहारी नानी, तिम्रो त्यो पेटमा भएको बच्चा तिम्रो आफ्नो श्रीमानको होइन भन्छौ। अब तिम्रो सासू र नन्दले तिमीलाई घरमा बस्नै नदिने कुरा गरिरहेछन्, यो अवस्थामा तिमी कहाँ जान्छौ त?
म घरमा बसेर उहाँहरूलाई अप्ठ्यारो पर्छ भने, उहाँहरूको इज्जत जान्छ भने म बस्दिनँ, घर छोडेर जान्छु।
मैले सुनेको तिम्रो माइतीमा पनि राम्रो सम्बन्ध छैन अरे, कहाँ जान्छौ त नानी अब?
जहाँ मलाई सहज हुन्छ, जहाँ म खुसीले बाँच्न सक्छु, त्यही जान लाग्यो। हजुरहरूले मेरो चिन्ता गर्नु पर्दैन। मेरो पेटमा भएको बच्चा र म मेरो आफ्नो सुरक्षा आफै गर्न सक्छु। गएँ म।
बिचरा त्यस्तो दुई जिउको मान्छे कहाँ जाने होला?
अब यति हो, हामी पनि लाग्छौँ है त।
हरिशरण दाई, सत्य तथ्य कुरा के हो तपाईँले एकचोटि राम्रोसँग बुझ्नु पर्थ्यो। फेरि भोलि छोरो विदेशबाट आएपछि अप्ठ्यारो पर्ला नि, विचार गर्नुहोस् है एकचोटि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राम्रोसँग विचार गर्नु नि दाई। ए केटा हो, आज धेरै गर्मी छ, एकछिन शीतला यसो बसौँ, आओ गफ गरौँ।
ओ भीम दाइ, भीम दाइ, होइन बुढा त नभोलि गयो त, कहाँ जान लागेको छ नि?
त्यही त नि बिचरा, त्यही त हो नि भिमेको पनि घरमा छोरी मान्छे छैनन्।
त्यही त भने गुरु, घरमा छोरी मान्छे नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ। अँ साँच्ची गोविन्द गुरु, त्यो सावित्री भाउजूले आज के भन्नुभएको?
अब के भनिन् भनेर त तैँले पनि सुनिस्, मैले पनि सुनि, तेरो कानले सुने छुट्टै, मेरो कानले सुने छुट्टै होइन त।
बिचरा हेर्नु त, त्यस्तो अवस्थामा कहाँ जानुहुन्छ होला? मैले त त्यो भाउजूले त्यस्तो भन्छन् भनेर एक मनले पनि सोचेको थिइनँ।
हे तेरिका सन्देश, तैँले सोच्या मैले सोचेको कुरा हुन्छ त, यहाँ त नसोचेको कुरा हुन्छ नि।
हे छोडिदिउँ यो कुरा, सावित्री भाउजू आफैले भनिसकेपछि त के कुरा गरिरहनु।
त्यो बच्चा सचिनको नभएर कसको होला त गोविन्द गुरु? मलाई त अचम्म लागिरहेछ।
अचम्म मान्नै पर्दैन केटा हो तिमीहरूले, यहाँ कसैको भर छैन। हुन त मैले सावित्री नानीलाई नराम्रो भन्न खोजेको होइन। स्त्री चरित्रम पुरुष च भाग्य, दैव नजाने भन्छ नि केटा हो, त्यही हो। ल जाउँ एउटा केटा हो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
बुहारी, बुहारी, एकछिन पख त। बुहारी, तिमीले यस्तो अवस्थामा घर छोडेर हिँड्ने निर्णय गर्यौ, मलाई त साह्रै दुःख लागिरहेको छ।
के गर्नु त, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। खै कहाँ जान्छु, कहाँ पुग्छु, कहाँ बस्छु, के खान्छु, केही पनि थाहा छैन। मलाई मेरो भाग्यले जहाँ जहाँ डोर्याउँछ त्यहीँ त्यहीँ जान्छु।
जहाँ गए पनि जता गए पनि तिम्रो र तिम्रो बच्चाको ख्याल राख्नु है बुहारी। के गर्ने, मेरो घरमा छोरी मान्छे छैन, घरमा लगेर राख्न हुन्थ्यो। तिमीलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो।
यति भनिदिनु भयो, यही ठुलो कुरा हो। म लागेँ है।
आज आएर बुहारीले किन त्यस्तो बोली? खासमा बुहारी त्यस्तो मान्छे हुँदै होइन। सारा गाउँलेको अगाडि यो बच्चा तपाईँको छोराको हुँदै होइन भनेर हिँडी, त्यस्तो त भन्नु नपर्ने हो। न कसैको करकापमा परेर हो कि, न कसैको डर त्रासले पो हो कि, सानोतिनो कुरामा डर्ने खालको बुहारी त होइन त्यो। यो कुरामा मैले पनि राम्रोसँग बुहारीसित बुझ्नुपर्ने रहेछ। मैले पनि गल्ती गरेँ यो कुरामा। अब विदेशबाट आएर छोराले यो कुरामा मसँग प्रश्न गर्यो भने मैले के जवाफ दिने होला?
होइन, मान्छे त कति छिटो सुतेको त। उठ्नु न, सुन्नु त। होइन सुन्नु भनेको क्या,
के भयो?
उठ्नु न।
सुतिसकेको मान्छेलाई किन के भयो भन त?
कति चाँडो सुतेको त, झन् खुसी कुरा सुनाऊँ भनेको।
यति राति के खुसीको कुरा सुनाउन लागेको तिमीले? ल भनिहाल,
कस्तो झ्याउ मानेको त। त्यो खुसी कुरा के होला, आफै गेस गर्नु त।
तिम्रो मनको कुरा मलाई के थाहा हुन्छ भन त?
कसरी भनौँ त। तपाईँलाई बच्चा स्कुल लान आउँछ?
आउँछ
होमवर्क गराउन?
आउँछ
सानो बच्चा बोक्न आउँछ?
आउँछ।
दिशा धुन?
सावित्री, तिमीले के कुरा भन्न खोजेकी? नघुमाइकन भनिहाल त, मलाई निन्द्रा लाग्यो के बाबा।
यत्रो भन्दा पनि नबुझ्ने कस्तो चाहिँ उल्लु हो त।
मैले तिमीलाई भन्दैछु, तिमीले के भन्न खोजेकी भन न सावित्री।
तपाईँ बुवा भन्दै हुनुहुन्छ क्या?
साँच्चै म बुवा भन्दैछु? सावित्री, तिमीले मलाई आज साह्रै खुसीको कुरा सुनायौ। मलाई भिसा लागेर म विदेश गए पनि तिमीले मेरो सन्तानलाई जन्म दिनुभयो। सावित्री, म धेरै खुसी छु। म नि तिमीलाई केही प्रश्नहरू गर्छु। तिमीलाई मेरो आमाको बारेमा थाहा छ?
मेरो बहिनीको बारेमा थाहा छ, मेरो बुवाको बारेमा पनि थाहा छ। मेरो बुवा आमा मेरो बहिनी कस्ता छन् भन्ने कुरा नै तिमीलाई राम्रोसँग थाहा छ नि होइन? म विदेशमा हुँदाखेरि तिमीलाई यहाँ जस्तो सुकै आपत्ति विपत्ति आइपरे पनि तिमीले हार नमान्नु। तिमी र तिम्रो पेटमा भएको सन्तानलाई जसरी भए पनि जोगाउनु पर्छ है।
तिमी फेरि पनि यही अवस्थामा? तिमी यसरी नरौ। तिमी यसरी रोएको म हेर्न सक्दिनँ। मलाई राम्रोसँग थाहा छ, यो संसारमा तिम्रो आफ्नो भन्ने कोही पनि छैन। तिम्रो माइती पनि छैनन्। दिदीबहिनी भइदिएको भए दिदीबहिनीकोमा जान्थ्यो होला। तिम्रो दिदीबहिनी पनि छैन। तर तिमी पिर नगर। आऊ हिँड मसँग, आऊ, अप्ठ्यारो नमान। छोरी, ए छोरी,
हजुर
एक गिलास पानी ले त। एक गिलास पानी ल्याउनु कति बेर लाग्यो नि?
ल्याइरहेको छु त। अनि
अनि खोइ त तेरी आमा?
आमा त उतै चौतारबाट मामु घर जानुभयो।
मामा घर गए रे। ओल्लो दसैँ र पल्लो तिहार किन गएको नि मामा घर?
खै दाईको बिहेको लागि मामा घर एउटा केटी छ अरे, बुझ्छु भनेर जानुभएको छ।
ए यति छिटै? छोरो विदेशमा छ, के हो कसो हो कुरा नबुझिकन केटी हेर्न गएको। बिहे तैँले तेरो आमाले मैले गर्ने हो, बिहे त तेरो दाइले पो गर्ने हो। दाइको विचार के छ, भाउजू के सोचेर घर छोडेर गएको हो? त्यत्तिकै दाइको बिहे गर्दाखेरि पछि कानुनी झमेला परिँदैन?
मलाई के थाहा त, आमालाई नै फोन गरेर सोध्नु न, मैले पठाएको हो र।
जे मनमा लाग्यो त्यही नगर तिम्रो आमा छोरी। यो सबै लफडा तिमीहरूको आमा छोरीले गर्दा भएको हो।
ल ल भो, सबै दोष हामी आमा छोरीलाई मात्रै नलगाउनुहोस्। चिया खानुहुन्छ? म चिया बनाइदिन्छु।
खान्न म चिया, ल एक गिलास लैजा।
झन् बुवालाई भोक लाग्यो होला, चिया बनाइदिन्छु भनेर सोधे कि त त्यसै झर्किनुहुन्छ। हजुरको बुवालाई हामीले घोक्राएर निकालेको हो र, आफै गएकी त हो नि।
ए भो भो, मलाई खान मन लागेन खान्न भने त किन बाह्र सय कुरा गर्छिस्?
अब के खानुहुन्थ्यो त मैले बनाएको चिया? हजुरको प्यारी बुवाले मिठो चिया बनाएको खाने बानी, मेरो हातको चिया त तितो होला होइन बुवा?
फेरि बुहारीको कुरा निकाली त चुलाएर भित्र जा त, भित्र जा भने सुन्नस्।
कति न तिनका बुवाहरूलाई हामीले नै घरबाट घोक्राएर निकालेको जस्तो सारा गाउँलेको अगाडि मेरो पेटको बच्चा तपाईँको छोराको होइन भनेर आफै खुरुक्क निस्केर गएकी होइन। सबै रिस मलाई चाहिँ किन पोख्नु पर्यो नि?
यिनीहरूका आमा छोरीसँग त बोलेर साध्य छैन।
यो हाम्रो गाउँमा पनि के भइरह होला, मलाई त अचम्म लागिरहेछ।
अचम्मै भइरहेछ नि, तँलाई बिहा गर भन्दा मान्दैनस्।
के बिहे गर्नु डल्ले, म त अब विदेश जान्छु।
के विदेश जानु सन्देश? विदेश गएको मान्छे त नेपाल फर्किनु पनि भइरहेछ।
होइन, को आउँदैछ विदेशबाट?
को हुनु नि सचिन, बुढीले अर्कैकै भुँडी बोकेर घर छोडेर हिँडिहाले, अब नेपाल आएर बिहे गर्नु परेन?
होइन, हामीलाई के थाहा ऊ विदेशबाट आएर बिहे गर्छ गर्दैन, न पहिलाकै स्वास्नी ल्याउँछ कि, हामीलाई के थाहा?
ओ भीम दाई, अघि हस्याङ र पस्याङ गर्दा दौडिँदै हिँडिराख्नु भएको थियो, कहाँ जानुभएको?
कहाँ जानु र, ती सावित्री नानीलाई सम्झाउँ कि भनेर गएको।
अनि सम्झाउनु भयो त?
अब हामीले सम्झाएको के मान्तिन् र तिनले? मेरो घरमा लिएर राखौँ भने छोरी मान्छे छैनन् घरमा, जहाँ जान्छन् जान्छन्।
छोरी मान्छे घरमा भयो नि भीम दाइ, त्यस्तो अवस्थामा घरमा ल्याएर राख्नु हुँदैन, पछि अप्ठ्यारो पर्न सक्छ।
त्यही त, हामीले त उनकै भलाइको लागि भन्ने हो।
बिचरा यो भीमदाईको नि घरमा एक्लै बसेर जिन्दगी जाने भयो।
के गर्नु, बिहे गर्छन्, स्वास्नी विदेश पठाउँछन्, एक्लै नबसेर के गर्नु त?
हरिशरण दाई, ए हरिशरण दाई, होइन घरमा कोही नि छैन क्या आज, कहाँ गएछन्?
को हो? ए गोविन्द गुरु पो आउनुभएछ, आउनुहोस् है, म गुन्द्रुक लिएर आइहाल्छु।
ल्याउनुहोस् ल्याउनुहोस् दाई, ल्याउनुहोस्।
ल बस्नुहोस् गुरु। ल
ल
के कति गाउँले मेरो घरमा पाल्नुभयो गुरु?
हरिशरण दाई, मनमा साह्रै खुल्दुली भयो, त्यही भएर दाईसँग एकछिन कुरा गरेर मन हल्का गरौँ भनेर आएको नि दाई।
कस्तो खुल्दुली पऱ्यो गुरु भन्नु न।
साँच्ची बुहारीले किन त्यसो भनिन्, मलाई त अचम्म लागिरहेछ दाई।
त्यही त गुरु, मलाई पनि अचम्म लागिरहेछ। बुहारीले त्यसो भन्लिन्, घर छोडेर जालिन् भनेर त मैले रतिभर पनि सोचेको थिइनँ।
मैले ती सावित्री नानीलाई बच्चादेखि नै राम्रोसँग चिनेको छु। ती नानी त्यस्ती त होइनन्, तर गाउँ समाजको अगाडि उनकै मुखबाट त्यस्तो शब्द सुन्दा साह्रै नमजा लाग्यो दाइ मलाई त।
नमजाको कुरा गर्ने हो भने गुरु, मलाई त यो घर गाउँमा बस्नै मन छैन। गाउँलेहरूसँग फेस टु फेस हिँड्न पनि गाह्रो परिरहेको छ। बुहारीले कसैको डरले भनिन् कि करकापले भनिन् कि, म त आफै अन्यलमा परिरहेको छु।
अनि हरिशरण दाई, तपाईँलाई चाहिँ के लाग्छ त, त्यो बुहारीको पेटमा भएको बच्चा तपाईँको छोराको हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँलाई?
मैले त त्यो कुरालाई कसरी भन्न सक्छु र गुरु? कि छोरालाई थाहा होला कि बुहारीलाई नै थाहा होला।
म त भन्छु हरिशरण दाई, सावित्री नानीको पेटमा भएको बच्चा तपाईँकै छोराको हो। तर के गर्नु, मैले मात्रै भनेर भएन, त्यत्रा गाउँ समाजको अगाडि उनकै मुखबाट त्यसो भनिन्। तपाईँको छोरो सचिन पनि साह्रै इमान्दार छ, मैले राम्रोसँग बुझेको छु उसलाई। तपाईँको छोरो सचिन विदेश जानु अगाडि
गोविन्द काका, ओ गोविन्द काका,
को?
म हो काका।
ए सचिन पो आइपुगेछ। ए बस बाबु बस।
हुन्छ काका हुन्छ। आई
अनि सचिन, तँ त हत्तपत्त आइहाल्ने खालको मान्छे होइनस्, आज के काम परेर आइस् त बाबु?
खासै काम परेर आएको होइन काका। काका म त विदेश जाने भएँ नि।
ए विदेशमा जान लाग्यो बाबु त? राम्रो बाबु राम्रो, विदेश गएर यसो दुई चार पैसा कमाएर ल्यायो भने घर परिवारमा पनि सहज हुन्छ। अब हेर्न, यो स्वदेशमा पनि खासै गर्ने खालको केही काम छैन, बरु विदेशै ठिक हुन्छ।
त्यही त भने गोविन्द काका, हेर्नुहोस् न अब यहाँ बसेर नि खासै काम छैन। अब खेती किसानी गरौँ, यसो तरकारी लगाउँ भने पनि तरकारीको भने जति मूल्य आउँदैन। अब बिहे पनि गरेँ, खाने मुख पनि बढ्दो छ। अब दुई पैसा कमाएर ल्याउने मान्छे अरू कोही पनि छैन घरमा। अब आमा बुवा बुढो भइसक्नुभयो, त्यसमाथि बहिनी पनि थपिएकी छ। त्यही भएर काका म त जाने निर्णय गरेँ।
ल ल बाबु, राम्रोसँग जा, इमान्दार साथले काम गर्नु। यो संसारमा इमान्दारभन्दा ठुलो चाहिँ के पनि छैन।
भइहाल्छ नि काका, इमान्दारी त भनेको त मान्छेको सम्पत्ति हो। म हजुरले भने जस्तै इमान्दारी भएर काम गर्नेछु। तर काका अब म 2-3 दिनमै जान्छु होला, भिसा आइसकेको छ। मेरो घरको अवस्था पनि हजुरलाई थाहा छँदैछ। मेरो आमा कस्ती हुनुहुन्छ भनेर हजुरलाई थाहा छँदैछ। मेरो बहिनीको बानी कस्तो छ भन्ने कुरा नि हजुरलाई थाहा छ। अब म त विदेशमा जान्छु, तर यहाँ घरमा यसो केही तलमाथि पऱ्यो भने र अप्ठ्यारो पर्दाखेरि काकाले नै यसो गर रेखदेख गर्ने। मेरो अरू कोही छैन काका, तपाईँ नै हो। म त परदेशमा हुन्छु, घरको विषयमा केही थाहा नै हुँदैन है काका। विशेष गरी सावित्रीलाई केही अप्ठ्यारो पऱ्यो भने हजुरले यसो सहयोग गरिदिनु होला। म तपाईँकै भरमा छु काका।
गुरु के भयो तपाईँलाई? किन यस्तो भावुक हुनुभयो तपाईँ? तपाईँ यसो नगर्नु न, मलाई पनि साह्रै गाह्रो भइहाल्छ नि फेरि।
ओहो वडाध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते।
अनि वडाध्यक्षज्यू टाढै लाग्नुभयो?
वडामा एउटा मिटिङ थियो, त्यतै जानला नानी।
अँ वडाध्यक्षज्यू, सारी नानीको केस हजुरले नै मिलाइदिनु भएको हो?
खै मिलाइदिए भन्नु कि नमिलाइदिए, मिलाइदिए भन्नु पऱ्यो। हामीले केही बोल्नै परेन। यो बच्चा फलानाको होइन भनेर उनले बोलिन्, उनकै मुखबाट भनेपछि त कुरै सकियो नि। अर्काको पेट बोकेर आएपछि कहाँ घरमा बस्न पाइन्छ त? अब उनले पनि सचिनको बच्चा हो भने हामीले पनि बोल्ने बाटो हुन्थ्यो।
अँ भनेको हेर्नुहोस् न, मैले त्यस्तो खबर सुने साह्रै नरमाइलो लाग्यो।
उनले आफै होइन भने उन आफै बाटो लागिन्, हामीले केही गर्नै परेन।
ती नानी त त्यति छैनन् भने मलाई त विश्वासै लाग्दैन।
अब उनले त्यसो भनेपछि सकिहाल्यो नि नानी। ल नानी, मलाई ढिला भयो, म लागेँ।
ए हस् हस् वडाध्यक्षज्यू।
हस्,
हस्।
ओहो सङ्गीता बहिनी, कता हिँडेको तिमी?
कता हिँड्नु नि, बजारतिरै हिँडेको नि।
अनि के गरेको क्या तिमीहरूले भाउजूलाई?
के गरेको त्यस्तो रे? होइन, हामीले त्यस्तो के गर्यौँ र?
झर्केर नबोल बहिनी, भाउजूलाई त्यस्तो अवस्थाको बेलामा त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन थियो।
होइन, तपाईँले भन्न खोजेको के? तपाईँले भन्न खोजेको के हो? भाउजूलाई हामीले घरबाट निकालेको भनेर भन्न खोजेको होला होइन? तपाईँले सोचेको जस्तो होइन। अर्काको घरको बारेमा जे पाए त्यही बोल्ने होइन नि। लोग्ने विदेशमा, अनि लोग्ने विदेशमा भएको बेलामा अर्काको पेट बोकेर आएपछि कसैले घरमा बस्न दिन्छन्? के हाम्रो इज्जत छैन? तपाईँले सोच्नुभयो भाउजूलाई हामीले घरबाट निकाल्यौँ, तर होइन, सारा गाउँलेको अगाडि उहाँ आफैले भन्नुभयो उहाँको पेटमा भएको बच्चा मेरो दाइको होइन भनेर। अनि अर्काको पेट बोकेर आउने, अनि हाम्रो घरमा हामीले छिर्न दिन्छौँ? अनि त्यस्ता मान्छेले घर छोडेर नगएदेखि अनि कसले राख्छ घरमा भन्नु त? अबदेखि आइन्दा हाम्रो घरको बारेमा बोल्ने होइन। होइन, यी गाउँलेहरूलाई हाम्रो घरको बारेमा बोल्न के चाहन्छ?
के तालको मान्छे होला, त्यत्तिकै रिसाएर गई। राम्रो तालको मान्छे भएको भए त आफ्नै घर गएर खाएर बसिहाल्थ्यो होला नि, माइतमा आएर बस्नु पर्थ्यो र।
खै त भीमे, वडा अध्यक्षज्यू त अहिलेसम्म आइपुग्नु भयो नि त।
खै दाइ, तपाईँ जाँदै गर्नु, म आउँदै गर्छु भन्नुहुन्छ, आउँदै हुनुहुन्छ होला।
ऊ आइहाल्नु भने वडा अध्यक्षज्यू। ए नमस्कार वडा अध्यक्षज्यू, ल बस्नुहोस्।
नमस्कार नमस्कार।
अध्यक्षज्यू, एक्कासी सल्लाह गर्नुपर्छ भन्नुभएछ, के सल्लाह हो त्यस्तो भन्नु न।
के हुनु नि हरिशरण दाइ, त्यही बुहारीकै विषयमा सल्लाह गरौँ भनेर नि। बुहारी कहाँ गएछन्, केही खबर पाउनुभयो तपाईँले?
खै अध्यक्षज्यू, आफन्त कान सबै ठाउँ बुझिसके, कहीँ पनि गएकी छैनन्। फोन गऱ्यौँ भने उनीसित मोबाइलै छैन।
हेर्नु हरिशरण दाइ, बुहारी कहाँ जानुभएको छ, यस्तो बेलामा विचार गर्नु है। केही गरी चौकी गएछन् भने त हामी सबैलाई गाह्रो हुन्छ नि त।
त्यही त हरिशरण दाई, उहाँले भनेको कुरा ठिक हो। केही गरी उनी चौकी गइन् भने हामीलाई त धेरै गाह्रो हुन्छ नि, विचार गर्नुपर्छ यस्तो कुरामा।
बुहारी कस्तो सोच्न पुगेछु म पनि।
सपना, ए सपना,
हजुर,
बाहिर आऊ त।